बारम्बार छिमेकीको हेपाइमा परिरहेको नेपाल अहिले फेरि दुई छिमेकीको हेपाइको चपेटामा परेको छ। सीमाना विवादमा भारतभन्दा केही सहज देखिएको चीन पनि अहिले भारतसँगै मिलेर नेपालको भूमिमा धावा बोलिरहेको छ। लिपुलेख पासबाट द्विपक्षीय व्यापार खोल्ने विषयमा चीन र भारतले सहमति गरेपछि लिम्पियाधुरा विवाद फेरि सतहमा आएको छ।
तपाईको सुन्दरता झल्काउने जिम्मा अब शोभाचार्य फेन्सी स्टोरको।
हामी कहाँ लेडिज तथा जेन्ट्सका सम्पूर्ण रेडिमेड फेन्सी कपडा तथा ब्याग सुपथ मूल्यमा उपलब्ध गराइन्छ। साथै चाडपर्वको अवसरमा 40% छुटको व्यवस्था।
शोभाचार्य फेन्सी स्टोर, बाणगङ्गा 2, पिपरा, कपिलवस्तु। प्रोप्राइटर माधव आचार्य। सम्पर्क 9825477550।
नेपालको पश्चिम सिमानामा लिम्पियाधुराबाट 56 किलोमिटर यताको भूमि लिपुलेख पासबाट दुई पक्षीय व्यापार गर्ने विषयमा दुवै देशले नेपाललाई जानकारी समेत दिएका छैनन्। जबकि 6 दशक पुरानो यो विषयमा नेपालले करिब एक दशकदेखि विरोध गर्दै आएको छ। संविधानमा आधिकारिक नक्सा समावेश भइसकेको र उक्त नक्सामा महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार स्पष्ट रहेको छ। चीन र भारतको पछिल्लो सहमतिपछि नेपालले राखेको अडान र भारतको जवाफ के कस्ता छन् यो पनि हेरौँ। नेपालका अडान के के छन् अब हेरौँ। संविधानमा आधिकारिक नक्सा समावेश भइसकेको र उक्त नक्सामा महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार स्पष्ट रहेको छ। नेपाल सरकारले भारतलाई उक्त क्षेत्रमा सडक निर्माण, विस्तार, सीमा व्यापार जस्ता कुनै पनि क्रियाकलाप नगर्न आग्रह गर्दै आएको विधिवतै रहेको छ। उक्त क्षेत्र नेपाली भूभागमा रहेको विषय मित्र राष्ट्र चीनलाई समेत जानकारी गराइसकिएको पनि अवगत नै रहेको छ। नेपाल भारतबीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा दुवै देशबीचको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल प्रतिबद्ध रहिआएको छ। अब हेरौँ भारतले यसको जवाफ कसरी दिएको छ। भूभागबारे हाम्रो पुरानो अडान स्पष्ट र निरन्तर कायम रहेको छ। भारत र चीनबीच लिपुलेख हुँदै व्यापार दशकौंदेखि चल्दै आएको छ। पछिल्लो समय कोभिड महामारी र अन्य कारणले रोकिएको थियो। अहिले दुवै पक्ष व्यापार पुनः सञ्चालन गर्न सहमत भएका हुन्। जहाँसम्म भौगोलिक दाबीहरूको कुरा छ, हाम्रो धारणा प्रष्ट छ कि यस्ता दाबीहरू न त न्यायोचित छन् न त ऐतिहासिक र तथ्य र प्रमाणमा आधारित। यस्ता कुनै पनि एकपक्षीय कृत्रिम भौगोलिक दाबी अस्वीकार्य छन्, भारतले भनेको छ। थाती रहेका सीमा सम्बन्धी विवाद कूटनीतिक संवादबाट समाधान गर्न भारत खुल्ला रहेको छ। यस्ता जवाफ भारतले पठाएको छ। नेपालका प्रधानमन्त्री ओलीको भारत भ्रमण केही समयपछि हुँदैछ। हेरौँ अब नेपालका प्रधानमन्त्री ओलीले यस सिमाना विवादलाई कसरी समाधान गर्नुहुनेछ। हाम्रो देश बचाउन हामी सबै नेपाली एकजुट हुन आवश्यक छ। एकजुट भएर अगाडि बढौँ।
वर्षौंदेखि तपाईकै सेवामा समर्पित कृष्ण गण्डकी सुनचाँदी पसल। हामी कहाँ आधुनिक डिजाइनका सम्पूर्ण आकर्षक गरगहना बनाउनुको साथै सुपथ मूल्यमा खरिद बिक्री गरिन्छ। पुनः चाड पर्वको अवसरमा विशेष छुटको व्यवस्था। प्रोप्राइटर धनराज सुनार, बाणगङ्गा 8, लौगाई, कपिलवस्तु। सम्पर्क।